बेनेडिक्ट रिएजेन्टमा क्युप्रिक आयोन्सहरू हुन्छ है, क्युप्रिक आयोन्सहरू हुन्छ। यदि युरिनमा रिड्युसिङ सब्सट्यान्स छ भने है, युरिनमा रिड्युसिङ सब्सट्यान्सहरू छ भने यो रिड्युसिङ सब्सट्यान्सले यो क्युप्रिक आयोन्सलाई चाहिँ अल्कालीको प्रेजेन्समा र हिटको प्रेजेन्समा है, अल्कलाइन पिएचमा हिटको प्रेजेन्समा चाहिँ यसले क्युप्रस आयनमा कन्भर्ट गरिदिन्छ। फेरि हेरौँ है, बेनेडिक्ट रिएजेन्टमा क्युप्रिक आयन्सहरू हुन्छ। यदि युरिनमा रिड्युसिङ सब्सट्यान्स छ भने यो क्युप्रिक आयोन्सलाई अल्कलाइन मिडियममा र हिटको प्रेजेन्समा चाहिँ त्यो रिड्युसिङ सब्सट्यान्सले क्युप्रस आयनमा रिड्युस गराइदिन्छ है। र यसरी रिड्युस भएको क्युप्रस आयन जुन छ, यो क्युप्रस आयन चाहिँ ब्रिक रेड कलर दिन्छ यसले, र यसबाहेक अरू केही प्रोडक्ट पनि बन्छ है। मेनली तपाईँले बेनेडिक्ट टेस्ट गर्दा फाइनल कलर पाउने भनेको यो क्युप्रस आयनको कति कलर छ, ए सरी कति क्युप्रस आयन बनाएको छ, त्यसैको आधारमा चाहिँ तपाईँले त्यो फाइनल कलर चाहिँ हेर्न पाउनुहुन्छ है। यसको प्रिन्सिपल भनेको यही नै हो। सुरुमा ब्लू कलर हुन्छ, कप्पर सल्फेटको कलर हुने हो। त्यो ब्लू कलरलाई चाहिँ युरिन मिसाइदिने र केही अल्काली मिसाइदिने। त्यो अल्काली भने बेनेडिक्ट रिएजेन्टमै आउँछ, अहिले म पढाउँछु। र तताइदिने, तताइदिएपछि यसले चाहिँ के गर्छ, ब्रिक रेड कलर बनाउँछ। त्यो ब्रिक रेड कलर के को कारण हुने हो भन्दा क्युप्रस आयनको कारण हुने हो। र यो क्युप्रस आयनको कारण आउने ब्लू कलर नै हेरेर, के अरे कलरहरू नै हेरेर हामीले के गर्छौँ, रिपोर्ट गर्ने गर्छौँ है। यो जेनरल प्रिन्सिपल हो। अब यसको रिएजेन्टमा के के हुन्छ, रिएजेन्ट भन्ने यो पनि बुझ्ने, यो पनि एकदमै जरुरी छ है। मेनली ल्याब असिस्टेन्टहरूलाई र ल्याब टेक्निसियनलाई पनि यो इम्पोर्टेन्ट छ। तपाईँहरूको सिलेबसमै बेनेडिक्ट रिएजेन्ट प्रिपरेसन कसरी गर्ने भनेर भनेको छ है। अब त्यो अघिकै प्रिन्सिपल सम्झ्यौँ हामीले। एउटा कप्पर सल्फेट भन्ने केमिकल हुन्छ। त्यो कप्पर सल्फेटको काम के हो भन्दा, यो अमाउन्ट अहिले सिकाउँछु है म कसरी सम्झिने। कप्पर सल्फेटको काम के हो भन्दा यसले त्यो रियाक्सनलाई चाहिने क्युप्रिक आयन छ नि, Cu2+ पनि लेख्न सकिन्छ यसलाई, प्लस प्लस अथवा 2+ भनेर यो क्युप्रिक आयनहरू प्रोभाइड गर्छ। केले भन्दा कप्पर सल्फेटले है। दोस्रो केमिकल हुन्छ सोडियम कार्बोनेट है, सोडियम कार्बोनेट। तपाईँहरूले यसलाई अब सम्झिनलाई कप्पर सल्फेट सिएस भनेर सम्झिँदा भयो, अनि सोडियम कार्बोनेट ठ्याक्क यसको उल्टो एससी भनेर सम्झिँदा हुन्छ क्या। सिएसको उल्टो एससी छ नि त होइन। अब तपाईँलाई कप्पर सल्फेट याद आयो भने यो एससी देख्ने बित्तिकै सोडियम कार्बोनेट भनेर सम्झिँदा भयो। अब कसरी सम्झिँदा सजिलो लाग्छ है, अब यसरी नै सम्झिनुपर्छ भन्ने भएन, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी सम्झिने है। कप्पर सल्फेट हुँदो रहेछ। कप्पर सल्फेटले के काम गर्दो रहेछ भन्दा क्युप्रिक आयनहरू दिँदो रहेछ। अनि अर्को सोडियम कार्बोनेट भन्ने चिज हुँदो रहेछ। सोडियम कार्बोनेटले चाहिँ अल्कलाइन इन्भाइरोमेन्ट बनाउँदो रहेछ। अघि हामीले प्रिन्सिपलमा पढ्यौँ नि, अल्कलाइन इन्भाइरोमेन्ट चाहिन्छ भनेर होइन। त्यो अल्कलाइन इन्भाइरोमेन्ट दिने काम चाहिँ यो सोडियम कार्बोनेट भन्नेले गर्दो रहेछ। र अर्को पनि एससी छ, फेरि हेर्नु है, CS copper sulphate, SC sodium carbonate र एससी सोडियम सिट्रेट। यो सोडियम सिट्रेटले चाहिँ के काम गर्छ भन्दाखेरि यो हामीले बेनेडिक्ट रिएजेन्ट एकचोटि बनाइसकेपछि गरेर राख्छौँ होइन, त्यो लामो समय स्टोर गरिराख्दाखेरि त्यो त्यहाँ भएको क्युप्रिक आयन्सहरू आफै क्युप्रस आयनमा कन्भर्ट नहोस् है, टुक्रेर नजाओस् भनेर त्यसलाई बचाउनको लागि एज अ प्रिजर्भेटिभ जस्तो काम गर्ने हो यो सोडियम सिट्रेटले चाहिँ है। यो तिनवटा कुराहरू मिलेर यो तिनवटा कुराहरूलाई घुलाउने एउटा सल्भेन्ट चाहियो। त्यो सल्भेन्ट भनेको डिस्टिल वाटर हो है। यो डिस्टिल वाटरमा यो तिनवटा कुराहरू मिल्यो भने अब बेनेडिक्टको रिएजेन्ट तयार भयो है। के के कम्पोजिसन रहेछ भन्दा कप्पर सल्फेट रहेछ। कप्पर सल्फेटको काम क्युप्रिक आयन्सहरू दिने, सोडियम कार्बोनेट रहेछ, यसले के गर्ने, अल्कलाइन बनाउने, र सोडियम सिट्रेटले चाहिँ त्यो क्युप्रिक आयन्सहरूलाई आफै क्युप्रस आयनमा कन्भर्ट नहोस् भनेर यसलाई रोक्ने काम गर्छ है। यो अटो अक्सिडेसन हुन नदिने, सरी अटो रिडक्सन हुन नदिने है।
यही तिनवटा कुराहरूलाई घुलाउनलाई के चाहियो? डिस्टिल वाटर चाहियो। अब कम्पोजिसन सम्झिनलाई नि, अमाउन्ट सम्झिनलाई नि गाह्रो छैन है। कप्पर सल्फेट 17.3 ग्राम छ भने ठ्याक्क यसको 10 गुणा 173 ग्राम चाहिँ हामी के गर्छौँ? सोडियम सिट्रेट प्रयोग गर्छौँ है। र सोडियम कार्बोनेट 100 ग्राम छ भने ठ्याक्क यसको 10 गुणा, तर यो चाहिँ एमएलमा आउँछ है, अरू सबै ग्राममा छ, वाटर त हामीले एमएलमै नाप्छौँ। यसको 10 गुणा ठ्याक्क के गर्छौँ? डिस्टिल वाटर लिन्छौँ है। यति कुराहरू मिलेर चाहिँ हाम्रो बेनेडिक्टको रिएजेन्ट तयार हुने भयो। यसमा सम्झिन केही पनि गाह्रो छैन है। कपर सल्फेट सिएस सम्झिनुहोस्, एससी एससी सम्झिनुहोस्, योबाट फुल फर्म आइहाल्यो। अनि अमाउन्ट सम्झिनलाई 17.3 को 10 गुणा 173, 100 को 10 गुणा 1000 है, यसरी सम्झिँदाखेरि हुन्छ। अब यसलाई बनाउने तरिका, यी त अब के के हुन्छन् भन्ने कुरा भए होइन। यसलाई बनाउने तरिका चाहिँ के हो भन्दा कप्पर सल्फेटलाई हामी पहिला 300 ml वाटरमा घुलाउँछौँ एउटा भाँडोमा, अर्को भाँडोमा सोडियम कार्बोनेट र सोडियम सिट्रेट र बचेको पानी अर्को भाँडोमा मिसाउँछौँ र यो दुईटालाई मिसाइदिन्छौँ, त्यति हो है। कप्पर सल्फेटलाई पहिला अलिकति पानी लिने, कप्पर सल्फेटलाई घुलाउने एउटा भाँडोमा, अर्को भाँडोमा यो बचेको दुईटा र बचेको पानी अर्को भाँडोमा घुलाउने, लास्टमा दुईटालाई मिसाउने। खास मिसाउन सबैलाई एकै ठाउँमा राखेर हुलमुलमा मिसाइदिँदा पनि हुन्छ होइन, तर त्यो चाहिँ गर्दाखेरि सोल्युबिलिटीको कुराहरू आउँछन्, कुनै कुरा कम्प्लिटली रिजल्भ हुन नसक्ला, टाइम लाग्ला होइन, त्यो भएर बेटर चाहिँ त्यो। अब मैले यहाँ यसरी लेखे तापनि तपाईँहरूले लेख्दाखेरि यदि प्रिपेयर कसरी गर्छौ भनेर लेख्यो भने, सोध्यो भने चाहिँ पहिला कम्पोजिसन यो यो हुन्छ भनेर लेख्नु पर्यो। अनि यसमा चाहिँ यो प्लस यसरी नलेख्ने क्या, copper sulphate plus 300 ml water नलेख्ने, mix copper sulphate in 300 ml of water है, इन अब एउटा कुनै कन्टेनर, त्यस पछाडि mix sodium carbonate, sodium citrate and remaining volume of water in a beaker or conical flask, त्यसपछि त्यो दुइटालाई मिक्स गर भनेर त्यसरी अलिकति भाषा मिलाएर लेख्नुहोस्। तपाईँले भाषा नेपालीमा लेख्न पनि पाउनुहुन्छ, इङ्ग्लिसमा लेख्न पनि पाउनुहुन्छ, जे सजिलो लाग्छ, इङ्ग्लिस नेपाली मिसाएर लेख्न पनि पाउनुहुन्छ, जे सजिलो लाग्छ त्यसरी लेख्ने है। र यसरी मिसाउँदा फाइनल कलर चाहिँ निलो कलर आउनुपर्छ र हामीले बनाएको यो रिएजेन्ट ठिक छ कि छैन भनेर चेक गर्नलाई, यसको क्वालिटी कन्ट्रोल गर्नलाई हामीसँग नर्मल्ली दुईटा तरिका हुन्छ। एउटा त ब्लू कलर छ कि छैन भनेर हेर्ने नै हो है। अर्को भनेको त्यो रिएजेन्टलाई टेस्ट ट्युबमा लिने र तताइदिने है। त्यो बेनेडिक्ट रिएजेन्टलाई टेस्ट ट्युबमा लिने र तताइदिने। यत्तिकै तताइदिँदाखेरि, उमाल्दाखेरि, उमालेको वाटर बाथमा राख्दाखेरि यो कलर चेन्ज भएन, जस्ताको तस्तै छ भने यो रिएजेन्ट ठिक छ भन्ने बुझ्नु पर्यो हामीले है। त्यसमा कुनै पनि रिड्युसिङ सब्सटेन्स छैन, यो रिएजेन्ट ठिक छ भनेर बुझ्नु पर्यो। कि ती दुईटा कुरा पनि लेखिदिनु भयो भने हुन्छ। यदि रिएजेन्ट प्रिपरेसन मात्र 5 नम्बरमा सोधेको छ भने चाहिँ एउटा कन्स्टिट्युएन्टको बारेमा लेख्ने। पहिला त बेनेडिक्ट टेस्ट भने फलानुको लागि गरिन्छ, बेनेडिक्टको रिएजेन्ट चाहिँ मा यो यो कुराहरू हुन्छ भन्ने लेख्नु पर्यो। त्यस पछाडि यसको प्रिपरेसन कसरी गर्ने भनेर यति लेख्नु पर्यो। र लास्टमा त्यो बनिसकेको रिएजेन्टको क्वालिटी चेक चाहिँ कसरी गर्ने, क्वालिटी कन्ट्रोल चाहिँ कसरी गर्ने भन्दा एउटा चाहिँ ब्लू कलर छ कि छैन भनेर हेर्नु पर्यो। अर्को के गर्ने रे? अर्को के गर्ने?
तताउने, तताउँदाखेरि नो कलर।
रिएजेन्टमा केही पनि नमिसाइकन सिधै के गरिदिने, त्यसलाई तताइदिने, त्यसलाई उमालिदिने है। त्यो उमाल्दाखेरि कलर चेन्ज भएन भन्यो भने त्यसले चाहिँ के बताउँछ भन्दा हामीले बनाएको रिएजेन्ट ठिक छ भन्ने बताउँछ है। यति कुरा जान्नु पर्यो। यो थियो रिएजेन्ट प्रिपरेसनको कुरा। अब प्रोसिजरको कुरा है। अब बेनेडिक्ट टेस्ट धेरैजनाले गरिराख्नु भएको छ र गरिसक्नु भएको छ होला। यसको प्रोसिजर चाहिँ खास के हुन्छ भन्दाखेरि हामीले बेनेडिक्टको सोलुसन लिन्छौँ 5 ml, त्यो अघि बनाएको सोलुसन 5 ml लिन्छौँ र त्यो 5 ml Benedict रिएजेन्टमा खास ओरिजिनल प्रोसिजरले चाहिँ 8 थोपा युरिन राख्ने भनेर भन्छ, 8 ड्रप्स है। तर अब हाम्रो बुझाइ यसमा अलिकति क्लियर हुनुपर्छ। अब मोटामोटी हामीले 1 ड्रपमा कति कति भोल्युम हुन्छ भन्छौँ, थाहा छ तपाईँहरूलाई? एक थोपामा कति माइक्रोलिटर हुन्छ?
50 to 60।
है, एभरेजमा हामी 40 माइक्रोलिटर भन्छौँ है। अब यो हिसाबले त तपाईँको 8 ड्रप भनेको कति माइक्रोलिटर हुन्छ हेर्नु त, कति हुन्छ?
8 4 32।
हेर त, हिसाब गर्नु नि कति ढिला हो तपाईँहरू। 320 माइक्रोलिटर हुन्छ होइन। तर यो हिसाब यसमा म्याच चाहिँ खाँदैन है। तर तपाईँहरूले पढ्ने कसरी भन्दा यदि ड्रपमा भनेको छ भने 8 ड्रप नै पढ्ने, यो ओरिजिनल बेनेडिक्टको मेथडै यही हो होइन। होइन तपाईँलाई एमएल भनेर तोकेर दिएको छ भने तपाईँले कति एमएल लेख्नु पर्यो, 0.5 ml urine राख्ने भनेर यो दुईटा मध्ये एउटा कुरा जे जे सम्झिँदा पनि भयो। एमसिक्युजमा सोध्यो भने चाहिँ ड्रप भनेको छ भने 8 ड्रप बुझ्ने हो तपाईँहरूले, अनि एमएल भनेको छ भने 0.5 ml नै बुझ्ने हो है। यति युरिन मिसाइयो, 5 ml urine लियो, के अरे सरी 5 ml Benedict reagent लियो अनि 8 ड्रप युरिन राखियो। यसलाई अब हामी के गर्छौँ भन्दा keep in boiling water bath for 5 minutes है। बोइलिङ वाटर बाथ, बोइल भइरहेको वाटर बाथमा 5 मिनट राख्ने। हुनलाई डाइरेक्ट फ्लेममा यो बर्नरमा राख्दा पनि हुन्छ, बर्नरको माथि, तर यो गर्दाखेरि दुईटा बेफाइदा हुन्छ। एउटा कुरा चाहिँ यो उछिट्टिन सक्छ है, सिधै फ्लेममा राखिदियो भने। अर्को कुरा सबै पार्ट चाहिँ युनिफर्मली तात्दैन है, बराबर तात्दैन। त्यही भएर बेटर चाहिँ के गर्ने भन्दा वाटर बाथमै राख्ने है। तपाईँले लेख्दाखेरि वाटर बाथै लेख्ने हो, वाटर बाथमा राख्ने। त्यो गर्यो भने सबै भाग बराबरी तात्छ एउटा कुरा। अर्को कुरा उम्लिने हुत्किने त्यो समस्या हुने भएन। अब 5 मिनट हामीले वाटर बाथमा यसरी छोडिदिन्छौँ अनि लास्टमा अब के गर्छौँ, कलर चेन्ज भयो कि भएन भनेर हेर्छौँ है। यसको प्रोसिजर भने त्यही नै हो है। 5 ml Benedict reagent लिने अनि 8 थोपा युरिन राख्ने र त्यो युरिन राखेपछि त्यसलाई मिक्स गर्ने अनि बोइलिङ वाटर बाथमा चाहिँ कति 5 मिनट त्यसलाई छोडिदिने अनि कलर चेन्ज हेर्ने। कलर हेर्दाखेरि कस्तो कस्तो, हजुर
टेम्परेचरमा राख्ने? टेम्परेचर।
बुझिनँ,
टेम्परेचर कति राख्ने भने?
बोइलिङ वाटर बाथ भनेको कति बुझ्नुहुन्छ
बोइलिङ 100।
100 degree Celsius.
है? 100 हुनु पर्यो, पानी तात्नु, पानी उम्लेको हुनु पर्यो है। अनि अब कलर हेर्ने भनियो, कलर कस्तो कस्तो हुनसक्छ भन्दाखेरि हेर्नु है, एउटा चान्स कलर जस्ताको तस्तै हुनसक्छ। त्यति 5 मिनट तताइसकेपछि, बोइल गरिसकेपछि कलर जस्ताको तस्तै हुन सक्दो रहेछ ब्लू सोलुसन। यदि त्यस्तो भयो भने हामी त्यसमा ग्लुकोज के छ भन्छौँ, Glucose छैन भन्ने बुझ्छौँ।
Nil.
ग्लुकोज भन्दा नि रिड्युसिङ सुगर्सहरू है। अनि त्यस पछाडि कलर ग्रिन हुनसक्छ, ग्रिन सोलुसन नै हुनसक्छ है। एकदम ग्रिन सोलुसन भयो भने त्यसमा हामी थोरै मात्रामा ग्लुकोज छ अथवा रिड्युसिङ सब्सट्यान्स छ, ट्रेस छ भन्छौँ। त्यो ट्रेस भनेको कति भन्दा लेस देन 500 mg per dL। यो युरिनमा हो है, ब्लडमा होइन, फेरि यो पनि बुझ्नुहोस्, यो युरिनमा हो। युरिनमा 500 भन्दा कम mg per dL glucose छ, रिड्युसिङ सुगर छ भन्ने बुझियो। योभन्दा अलि बढी छ भने अब यहाँ ग्रिन कलरको सोलुसन मात्र थियो भने अब यहाँ प्रिसिपिटेटहरू भन्छ, सानो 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 दानाहरू पनि बन्छ है। त्यो छ भने हामी त्यसलाई 1+ भनेर रिपोर्ट गर्छौँ, 500 देखि 1000 mg per dL यदि युरिन छ भने, ग्लुकोज छ भने। त्यस पछाडि ओरेन्ज बन्छ, त्यस पछाडि सरी येल्लो बन्छ, ओरेन्ज बन्छ र रेड ब्रिक बन्छ, ब्रिक रेड अथवा रेड ब्रिक प्रिसिपिटेट बन्छ। यो भ्यालु पनि तपाईँहरूले सम्झिँदा हुन्छ। त्यो भ्यालु सम्झिनलाई गाह्रो केही पनि छैन। 500 भन्दा तल, त्यसपछि 500को ग्याप हो, 500 देखि 1000, 1000देखि 1500, 1500 2000, 2000देखि माथि भनेर छ होइन। तपाईँहरूलाई यदि बेनेडिक्ट टेस्टको बारेमा सोध्यो भने तपाईँहरूले इन्टरप्रिटेसनमा अब यसरी चित्र त बनाउन हामीले सकिँदैन। त्यसको लागि के गर्ने भन्दा एउटा कलम बनाउनु रिजल्ट भनेर है, अनि अर्को कुरा बनाउनु तपाईँले रिपोर्ट भनेर है, र अर्को भनेको तपाईँले इन्टरप्रिटेसन भनेर यसरी बनाइदिँदा पनि भयो। अब रिजल्टमा के लेख्नुहुन्छ, ब्लू सोल्युसन भन्नुहुन्छ, रिपोर्ट भनेको निल भन्नुहुन्छ, अनि नो रिड्युसिङ सब्सटेन्स प्रेजेन्ट। त्यसपछि ग्रिन लेख्नुहुन्छ, ग्रिनलाई अब रिपोर्टमा चाहिँ तपाईँले ट्रेस लेख्नुहुन्छ, इन्टरप्रिटेसन चाहिँ लेस देन 500 mg per dL of reducing substance भनेर लेख्नुहुन्छ। त्यसै गरी ग्रिन प्रिसिपिटेट लेख्नुहुन्छ, रिपोर्टमा 1+ लेख्नुहुन्छ, अनि यो भ्यालु चाहिँ कति हुन्छ भन्दा 500 देखि 1000 भनेर यसरी टेबल बनाइदिनु भने त्यो 1 मिनट पनि लाग्ने काम होइन है। यो सजिलो छ, तपाईँहरूले त्यतिसम्म लेख्नुभयो भने अनि बल्ल बेनेडिक्टको टेस्ट चाहिँ के हुन्छ, कम्प्लिट हुन्छ है। तपाईँहरूले यो कलरको प्याटर्न सम्झिनलाई तपाईँहरूले पहिला पहिला VIBGYOR यो सम्झिनु भएको छ कि कतिजनाले? 8-9 कक्षातिर पढियो होला हामीले,
Yes sir, colorimeter.
कोलोरिमिटरमै पनि
Yes sir.
हो।
यही सम्झिनुभयो भने थाहा हुन्छ। यो भनेको एउटा व्हाइट लाइटलाई हामीले प्रिजममाबाट पास गराइदियो भने यसले सातवटा डिफ्रेन्ट कलरको स्पेक्ट्रमहरू निकाल्छ। त्यो सातवटा कलरहरू भनेको यिनीहरू हो है। यसमा तपाईँहरूले यो भी र आईलाई छाडिदिनुहोस्, ब्लू, ग्रिन, येल्लो, ओरेन्ज र रेड है। यही प्याटर्नमा यसरी जान्छ यो है। तपाईँहरूले यही नै सम्झिँदा भयो। र यति कुराहरू बेनेडिक्ट टेस्टको बारेमा चाहिँ जान्नै पर्छ है, नजानी नहुने कुराहरू यिनै हुन्। अब अरू कुराहरू त खासै थप यसमा जान्नुपर्ने कुरा केही पनि छैन। यति जान्यो भने तपाईँले 10 नम्बरमा सोध्यो भने पनि लेख्न सक्नुहुन्छ है। यो कुरा चाहिँ हो। अब एउटा बेनेडिक्ट मेथड थियो होइन, अब स्ट्रिप मेथड हो है, ग्लुकोजको लागि स्ट्रिप मेथड हो। त्यो स्ट्रिप मेथड चाहिँ हेर्नु है कस्तो हुन्छ भन्दा मोर सेन्सिटिभ फर ग्लुकोज, यो चाहिँ ग्लुकोजको लागि मोर सेन्सिटिभ हुन्छ। र यसको सेन्सिटिभिटी अझ मोर सेन्सिटिभ भनेको अघिको जुन बेनेडिक्ट टेस्ट थियो त्यसले चाहिँ रिड्युसिङ सुगर्सहरू पत्ता लगाउँथ्यो भने यो स्ट्रिपले चाहिँ प्योरली ग्लुकोज मात्र पत्ता लगाउँछ। कुन राम्रो भयो?
स्ट्रिप।
Strip method.
Strip राम्रो भयो है, किन भन्दा यसले ग्लुकोज मात्र पत्ता लगाउँछ। अनि अर्को कुरा बेनेडिक्ट टेस्टको सेन्सिटिभिटी कति थियो रे?
200।
200 mg per DL थियो। अनि स्ट्रिपको सेन्सिटिभिटी 100 mg पर DL हुन्छ। कुन राम्रो?
100।
स्ट्रिप।
कुन राम्रो?
स्ट्रिप।
स्ट्रिप राम्रो। किन भन्दा जति कम हुँदाखेरि पत्ता लगाउँछ त्यति राम्रो हो नि होइन? थोरै छ भने पनि पत्ता लगाउन सक्यो भने त त्यो राम्रो हो नि होइन? त्यही भएर खासमा ग्लुकोजको स्ट्रिप चाहिँ एकदमै राम्रो हो बेनेडिक्ट टेस्ट भन्दा है, यो कुरा बुझ्नु होला। तर हाम्रो प्र्याक्टिस चाहिँ हुन त अब त्यो कन्फर्मेसनको लागि त ठिकै छ, युरिनमा ग्लुकोज देखियो भने अनि बल्ल हामी बेनेडिक्ट टेस्ट गर्छौँ, स्ट्रिपमा ग्लुकोज देखियो भने होइन, त्यसले फरक त परेन, किन भन्दा डबल भेरिफिकेसन हुने भयो झन् होइन, राम्रो तरिका हो। तर खासमा बेनेडिक्ट टेस्टभन्दा भर पर्नुपर्ने टेस्ट भने चाहिँ हाम्रो स्ट्रिप हो भन्ने कुरा बुझ्नु होला। र यसको प्रिन्सिपल भनेको तपाईँले जे पढ्नुहुन्छ नि जिओडी पिओडी रियाक्सन, ठ्याक्कै त्यही जिओडी पिओडी रियाक्सन नै हो है। यो कुरा चाहिँ जान्नु होला। जुन बायोकेमिस्ट्रीमा पढ्नुहुन्छ जिओडी पिओडी रियाक्सन, त्यो जिओडी पिओडी रियाक्सन नै हो, तर त्यसलाई अलिकति मोडिफाइड भाषामा चाहिँ यहाँ यो भन्छ double sequential enzyme reaction. Double भनेको दुईवटा, सिक्वेन्सियल भनेको एउटा पछाडि अर्को आउने, इन्जाइम रियाक्सन भनेको त्यही हो जिओडी र पिओडी एउटा पछि अर्को आउने, दुईटा भने पनि कुरा एउटै हो है। जिओडी पिओडी रियाक्सन नै हुन्छ। त्यसमा चाहिँ अब क्रोमोजेन चाहिँ फरक फरक हुनसक्छ स्ट्रिप वाइज होइन, के क्रोमोजेन युज गरेको छ भनेर। यो सबै चिजहरू चाहिँ त्यही हाम्रो केमा हुन्छ, स्ट्रिपमा हुन्छ। र यिनीहरू जब युरिनमा डुब्छ त्यस पछाडि त्यो रिएजेन्टहरू त्यहाँ मिसिन्छ, केमिकल रियाक्सन हुन्छ है। यही कुरा हो यो ग्लुकोजको स्ट्रिपको बारेमा तपाईँले जान्नै पर्ने। र तपाईँहरूले यदि ग्लुकोज स्ट्रिपको प्रिन्सिपल के हो भनेर सोध्यो भने पहिलो अप्सन जहिले पनि यही खोज्ने है, डबल सिक्वेन्सियल इन्जाइम रियाक्सन। यदि यो छैन भने अनि तपाईँलाई जिओडी पिओडी भन्ने अप्सन देला। कहिलेकाहीँ जिओडी मात्र, जिओडी पिओडी मात्र नभनेर कहिलेकाहीँ ग्लुकोज अक्सिडेज मेथड पनि भनिदिन सक्छ है। तर त्यो चाहिँ अब तपाईँहरूले अप्सन हेरेर डिसाइड गर्ने हो क्या, कुन छ भने यो लगाउने, यो पनि छैन भने जिओडी पिओडीतिर जाने, जिओडी पिओडी पनि छैन भने अरूभन्दा ग्लुकोज अक्सिडेज मिल्ने भयो होइन। त्यही भएर अरू अप्सन्सहरू हेरेर तपाईँलाई कुन ठिक लाग्छ त्यो नै लगाउने है। यति दुईटा जान्नुभयो भने तपाईँहरूले ग्लुकोजको इस्टिमेसन पनि लगभग पुग्छ तपाईँहरूलाई है। यो थियो, हामीले पिएच पढ्यौँ र ग्लुकोज पढ्यौँ है। कति बज्यो? 7:54। प्रोटिन पढौँ अनि ब्रेक गरौँ है। अब हामी प्रोटिनको कुरा गरौँ, अर्को महत्त्वपूर्ण टेस्ट है। तपाईँहरूलाई थाहा छ युरिनमा, नर्मल युरिनमा प्रोटिन देखिन्छ कि देखिँदैन?
देखिँदैन।
देखिँदैन सर।
देखिँदैन। किन देखिँदैन?
फिल्टर हुँदैन यो।
प्रोटिन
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 फिल्टर गर्न सक्दैन, किन भन्दा यो ठुलो मोलिक्युल हो है। ग्लोमेरुलसले फिल्टरै नगर्ने भएपछि युरिन प्रोटिनमा नर्मली देखिने कुरा भएन। यहाँ त्यही नै लेखेको हो, glomerulus does not allow passage of albumin है। तर हामीले त्यति भने तापनि थोरै अमाउन्टमा थोरै है, थोरै अमाउन्टमा चाहिँ युरिनमा ग्लुकोज गइरहेको हुन्छ, त्यही गइरहेको हुन्छ। त्यो भनेको लेस देन 150 mg per day हो अथवा 20 mg पर डिएल भन्दा कम युरिनमा एक्सक्रिट भइरहेको हुन्छ है। यो चाहिँ जान्नु होला है, युरिनमा एक दिनमा लेस देन 150 हो। अझ यो धेरै सोधिरहेको हुन्छ, यो चाहिँ युरिनमा खेर गइरहेको हुन्छ। सेम अघिकै जस्तो हामीले नर्मल्ली डिटेक्सन गर्ने, हामीले नर्मल्ली गर्ने टेस्टहरूले पत्ता नलगाउने भएको कारण हामी युरिनमा प्रोटिन देखिँदैन भनेर भन्छौँ है। कुरा त्यही नै हो, थोरै मात्रामा चाहिँ जान सक्छ। र यसरी युरिनमा जाने प्रोटिनहरूमध्ये एल्बुमिन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट प्रोटिन हो है। यो प्रोटिनहरू धेरै हुन्छ, एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन तपाईँहरूले सुन्नुभएको छ नि त होइन। त्यो मध्ये सबैभन्दा धेरै पाउने भनेको त एल्बुमिन नै हो र सबभन्दा महत्त्वपूर्ण प्रोटिन भनेको पनि एल्बुमिन नै हो है। ग्लोबुलिन्सहरू युरिनमा खासै देखिँदैन है। र यो ग्लोबुलिन्सहरू देखियो भने एउटा ग्लोबुलिन चाहिँ हुन्छ जुन अलि बढी देखिन्छ, बेन्स जोन्स प्रोटिन है। यो हामीले के हो अहिले पछाडि पढ्छौँ, बिजेपी है, यो म अहिले पछि भन्छु। बेन्स जोन्स प्रोटिन चाहिँ एउटा ग्लोबुलिन हो, नत्र भने प्रायः जसो एल्बुमिन देखिन्छ। अनि तपाईँहरूलाई यो जुन नर्मल प्रोटिन एक्सक्रिट हुन्छ युरिनमा भने नि मैले, यो युरिनमा नर्मल प्रोटिन एक्सक्रिट हुने प्रोटिन भनेको एउटा ट्याम हर्सफल प्रोटिन भन्ने हुन्छ है। यो नाम लेख्नु होला, यो हामी पछि कास पढ्दाखेरि पनि पढ्छौँ, ट्याम हर्सफल प्रोटिन भनेर भन्छ है। यो प्रोटिन हो क्या नर्मल्ली युरिनमा देखिने। यो चाहिँ मेनली त्यो रेनल ट्युबुल जुन छ हामीले पढेको रेनल ट्युबुल, त्यो रेनल ट्युबुलबाट सेक्रेट हुने हो। माथिबाट पास भएको भन्दा पनि यो रेनल ट्युबुलले सेक्रेट गर्ने प्रोटिन हो है। ग्लोमेरुलसबाट फिल्टर नभए पनि रेनल ट्युबुलमा सेक्रेट हुने प्रोटिन हो जुन नर्मल्ली पनि युरिनमा देखिन्छ। ट्याम हर्सफल प्रोटिन अथवा टिएच प्रोटिन भनेर सम्झिँदा पनि भयो है। यो छ। र अर्को भनेको अब लेस देन 150 त नर्मल्ली पनि जाने भयो हाम्रो युरिनमा होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हाम्रो किडनी यदि बिग्रिन सुरु भएको छ, किडनीको फिल्ट्रेसन गर्ने काम यदि गडबड हुन सुरु भएको छ भने, किडनी ड्यामेज हुन सुरु भएको छ भने त्यसको पहिलो लक्षण भनेको जहिले पनि के हुन्छ भन्दाखेरि युरिनमा प्रोटिन देखिने हुन्छ। पहिलो लक्षण तपाईँले किडनी टेस्टिङको लागि आरएफटी गर्नुहुन्छ नि, युरिया क्रेटिनिन सोडियम पोटासियम होइन। त्यो युरिया क्रेटिनिन सोडियम पोटासियम फरक पर्नुभन्दा अगाडि नै, युरिया बढ्नुभन्दा अगाडि, क्रेटिनिन बढ्नुभन्दा अगाडि नै पहिलो लक्षण भनेको युरिनमा प्रोटिन देखिने हुन्छ है। र यो नर्मल जाने भन्दा थोरै बढी गए तापनि हामीसँग पत्ता लगाउने केही टेक्निकहरू छ जसले 30देखि 300 mg per day युरिनमा प्रोटिन गएको छ भने पत्ता लगाउँछ। र प्रोटिनलाई हामी माइक्रो एल्बुमिन भनेर भन्छौँ। माइक्रो भनेको थोरै, एल्बुमिन भनेको प्रोटिन, थोरै प्रोटिन मात्र भन्न खोजेको हो त्यसले है। र यो माइक्रो एल्बुमिन टेस्ट गर्दाखेरि यदि प्रोटिन 30देखि 300 mg per DL per day है, डिएल होइन डे, 24 घन्टामा 30देखि 300 mg यदि प्रोटिन गइरहेको छ भने हामी त्यो कन्डिसनलाई माइक्रो एल्बुमिन्युरिया भनेर भन्छौँ है। यो पनि कहिलेकाहीँ सोधेको भेटिन्छ, माइक्रो एल्बुमिन्युरिया भनेको के हो भनेर सोध्छ। तपाईँको यति प्रोटिन जाने कन्डिसनलाई चाहिँ युरिनमा 30देखि 300 mg per day protein जाने कन्डिसनलाई हामी माइक्रो एल्बुमिन्युरिया भन्छौँ। मेनली यो चाहिँ तपाईँको यो डायबेटिक मान्छेहरू अनि यो हाइपर टेन्सन भएको प्रेसरको मान्छेहरू हुन्छ, प्रेसरको बिरामीहरू हुन्छ नि, उनीहरूमा चाहिँ प्रेसरले किडनी हान्यो, सुगरले किडनी हान्यो भन्छौँ नि हामी। त्यो किडनी हान्यो भनेको किडनीको फिल्टर गर्ने क्यापासिटीलाई असर गर्यो भन्ने हो। र त्यो किडनीको फिल्टर गर्ने क्यापासिटीलाई असर गर्नु भनेको किडनी युरिनमा प्रोटिनहरू जान सुरु हुनु हो। र त्यो प्रोटिन थोरै मात्रामा गयो भने पनि हामीले पत्ता लगाउन सक्छौँ क्या यो माइक्रो एल्बुमिन्युरिया टेस्ट गरेर है। र त्यो गर्ने भनेको चाहिँ मेनली यो एन्टिजेन एन्टिबडी रियाक्सनहरूबाट गर्ने हो। हाम्रो यो ल्याबको अरू टेक्निकहरूबाट खासै पत्ता लाग्दैन होइन, एन्टिजेन एन्टिबडी रियाक्सनबाट गर्ने हो। रिया सुन्नु भएको छ होला, रियाबाट गर्न मिल्यो, क्लियाबाट गर्न मिल्यो होइन। त्यस्तै अरू केही टेक्निकहरू पनि हुन्छ उनीहरूलाई, त्यतिमा सीमित चाहिँ होइन। तर नर्मल्ली एकदम किडनीको एकदम सुरुको स्टेज, किडनी डिजिजको सुरुको स्टेज पत्ता लगाउन चाहिँ यसले काम गर्छ है। त्यही भएर ओभरअल तपाईँहरूले यहाँ जान्नुपर्ने कुरा ती नै भए। एउटा कुरा प्रोटिन नर्मल्ली युरिनमा देखिँदैन, थोरै मात्रामा चाहिँ गइरहेको हुन्छ र एउटा माइक्रो एल्बुमिन त्योभन्दा अलि बढी गयो भने त्यो कन्डिसनलाई हामी माइक्रो एल्बुमिन युरिया भनेर भन्यौँ। र युरिनमा जाने प्रोटिनमध्ये एल्बुमिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ, अरू प्रोटिन्सहरू चाहिँ कम महत्त्वपूर्ण रहेछ। एल्बुमिन बाहेक एउटा ग्लोबुलिन हुन्छ, बेन्स जोन्स प्रोटिन भन्ने, बिजेपी भन्छौँ हामी। त्यो भनेको अहिले के हो, कसरी पत्ता लगाउने हामी कुरा गरौँला है। यो थियो प्रोटिनको बारेमा बेसिक इन्ट्रोडक्सन। अब प्रोटिन युरिया, प्रोटिन युरिनमा देखिने केही कन्डिसन्सहरू हो, यो खासै नजाने नि फरक चाहिँ पर्दैन, तैपनि राखिदिएको यसो हेर्नु होला। एउटा कुरा ग्लोमेरुलर प्रोटिन युरिया भन्छ। यो भनेको ग्लोमेरुलसले राम्रोसँग फिल्टर नगरेर अथवा माथिबाट नपठाउनु पर्ने एल्बुमिन युरिनमा पठाइदियो भने यो प्रोटिन युरिया भइहाल्यो होइन, ग्लोमेरुलर प्रोटिन युरिया भयो। अर्को ट्युबुलर प्रोटिन युरिया भन्छ, यो चाहिँ ट्युबुलबाट प्रोटिनहरू आउने काम हो है। यो फिल्टर नभए तापनि ट्युबुलले आफूले सेक्रेट गर्छ। मेनली यो हेभी मेटल पोइजनिङहरू, तपाईँले लिड पोइजनिङ, आर्सेनिक पोइजनिङ भन्ने सुन्नुभएको छ नि होइन, त्यस्तो बेलामा किडनी बिग्रिनु भनेको ट्युबुलर प्रोटिन युरिया हुनु हो मेनली। अनि अर्को भनेको ओभरलोड। ओभरलोड भनेको माथिबाटै एकदम धेरै प्रोटिन आइरहेछ भन्यो भने किडनीले पनि के गरिदिन्छ, अलिअलि फिल्टर गरिदिन्छ क्या। जस्तै माथि तपाईँले के हेमो के अरे फरक ब्लड ग्रुपहरू गर्नुभयो, ट्रान्सफ्युज गर्नुभयो भने हेमोलाइसिस हुन्छ नि त माथि नै होइन। हेमोलाइसिस भयो भने अब हेमोग्लोबिन आरबिसी फुट्छ, हेमोग्लोबिन चाहिँ के हुन्छ तपाईँको रगतमा माथि फ्रिली हिँडिरहेको हुन्छ। रगतमा हेमोग्लोबिनहरू धेरै हुनु भनेको त अब किडनीलाई लोड भयो नि त होइन। हो त्यो त्यही भएर त्यसले केही चाहिँ त्यहाँ फिल्टर गरिदिन्छ क्या है। त्यो एउटा ओभरलोड प्रोटिन युरिया भयो। र अर्को भनेको पोस्ट रेनल प्रोटिन युरिया। Kidney मात्र छैन नि त हाम्रो युरिनरी ट्र्याक्टमा होइन, के के अर्ग्यानहरू छ अरे किडनी बाहेक? किडनी बाहेक के के अर्ग्यानहरू छ हाम्रो युरिनरी ट्र्याक्टमा?
Urethra, urinary bladder, ureter,
ureter, urinary bladder अनि युरेथ्रा होइन। हो त्यो किडनी बाहेक त्यो अरू तिनवटा ठाउँमा कतै कतै मेलिग्नेन्सीहरू भयो, क्यान्सरहरू भयो होइन, अनि इन्फेक्सन इन्फ्लामेसनहरू भयो भने त्यहाँ त्यसले गर्दा पनि प्रोटिन चाहिँ युरिनमा देखिन सक्छ क्या। यी चाहिँ प्रोटिन युरिनमा देखिने कन्डिसन्सहरू के के हुन्, कस्ता कस्ता प्रकारका हुन्छन् भनेर मात्र देखाउन खोजेँ। यो त्यति धेरै जरुरी चाहिँ छैन, तैपनि बेसिक जानकारी लिइराख्दा राम्रो। अब यो प्रोटिनको इस्टिमेसनको केही मेथड्सहरू छ, त्यो मध्ये हामीले दुईटा चाहिँ अलिकति कमन छ हामीलाई होइन। एउटा heat and acetic acid method भन्छ र अर्को भनेको सल्फोस्यालिसाइलिक एसिड मेथड हो है। अब यसको पनि लेख्ने कसरी म तपाईँलाई पछि दिन्छु, अहिलेलाई जस्ट बुझ्नुहोस् मात्र। सुरुमा हिट एन्ड एसिटिक एसिड, यसमा दुईटा कुरा आयो, एउटा हिट आयो र अर्को एसिटिक एसिड आयो है। यो नामैले बताइदिएछ। के गर्छौँ हामी भन्दा यसलाई अझै हामी के, यसको ठ्याक्कै प्रिन्सिपल भनेको तपाईँको यदि युरिनमा प्रोटिन छ भने त्यो युरिनलाई तताइदियो भने त्यहाँ भएको प्रोटिन चाहिँ प्रिसिपिटेट हुन्छ। यति हो यसको प्रिन्सिपल है। हिटले युरिनमा भएको प्रोटिनलाई प्रिसिपिटेट गराइदिन्छ है। प्रोटिन भनेको जहिले पनि युरिनमा घुलेको अवस्थामा हुन्छ है, सोलुबल हुन्छ, आँखाले देख्न सकिँदैन। तर हिट लगाइदियौँ, तताइदियौँ त्यसलाई र त्यो तात्यो र त्यो प्रिसिपिटेट बन्यो भने हाम्रो आँखाले देख्न सकिन्छ। त्यति हो कुरा है। अब यसको प्रोसिजर भनेको चाहिँ के हो भन्दाखेरि हामीले 5 देखि 10 ml urine एउटा टेस्ट ट्युबमा लियौँ है, 5 देखि 10 ml urine लियौँ, त्यसको यो माथिल्लो भागलाई हामी तताउँछौँ। यो हिट यहाँ आयो है, हिट आयो है। अब माथिल्लो भागमा तताउँदाखेरि धमिलो नै आएन भने त्यो सकिहाल्यो, प्रिसिपिटेटै बनेन, त्यो सकियो, त्यसलाई केही पनि गर्नु परेन, प्रोटिन छैन भन्ने बुझियो है। तर धमिलो आयो भने हामी यसमा के गर्छौँ, अर्को दोस्रो component acetic acid, glacial acetic acid है। ग्लासियल एसिटिक एसिड हामी यहाँ राखिदिन्छौँ है। यदि प्रोटिनको कारण यो धमिलो भएर रहेछ, प्रोटिन कोएगुलेट भएर प्रिसिपिटेट भएर यो धमिलो भएर रहेछ भने एसिटिक एसिड राख्दा पनि यो जस्ताको तस्तै हुन्छ, धमिलोको धमिलो नै हुन्छ है। त्यो भयो भने हामी यसमा प्रोटिन छ भनेर भन्छौँ है। तर तताउँदाखेरि यो धमिलो भएको थियो है, अब यसमा एसिटिक एसिड राखिदिँदाखेरि यो के भइदियो, क्लियर भइदियो भने त्यो चाहिँ एमर्फस फोस्फेट्सहरूको कारण हो, त्यो एमर्फस अरू केही चिजको कारण हो, प्रोटिनको कारण होइन भनेर हामी त्यसलाई नेगेटिभ भनेर रिपोर्ट गर्छौँ है। यसको जान्नुपर्ने कुरा भने यति हो।
हिटले प्रोटिनलाई प्रिसिपिटेट गराउँछ र त्यो प्रिसिपिटेटलाई ग्लासियल एसिटिक एसिडले घुलाउन सक्दैन है। यसको प्रिन्सिपल है, हिटले प्रोटिनलाई प्रिसिपिटेट गराउँछ र त्यो प्रिसिपिटेटलाई एसिटिक एसिडले डिजल्भ गराउन सक्दैन। बुझ्नुभयो सबैजनाले यो heat and acetic acid method? कोही हुनुहुन्छ नबुझेको? कोही हुनुहुन्छ नबुझेको?
होइन सर।
यो त्यति बुझ्नुभयो भने हुन्छ है। र यसले चाहिँ सबै प्रोटिनहरू पत्ता लगाउन सक्छ है। सबै प्रोटिनहरू कोएगुलेट के अरे प्रिसिपिटेट हुन्छन् हिटमा है। यो एउटा कुरा भयो। अर्को भनेको तपाईँहरूले कमनली गर्ने र मोस्ट इम्पोर्टेन्ट भनेको हजुर, सल्फोस्यालिसाइलिक एसिड टेस्ट हो है।
बुझ्यो सर।
यसलाई पहिला कुरा उच्चारण गर्न जान्ने है सबैजनाले, सल्फोस्यालिसाइलिक। कतिजनाले सल्फोसाइलिक एसिड भनेको सुन्छु क्या मैले, सल्फोसाइलिक एसिड होइन, सल्फोस्यालिसाइलिक एसिड हो। यसको अर्को नाम हामी यसलाई एक्सटन्स टेस्ट भनेर पनि भन्छौँ, अथवा यसको अर्को नाम भनेको कोल्ड प्रोटिन प्रिसिपिटेसन भनेर भन्छौँ। अघिको हिट एन्ड एसिटिक एसिड भनेको हट प्रोटिन थियो, त्यसमा तताइया थियो भने यसमा तताइँदैन। अघि जसरी तपाईँको हिटले प्रिसिपिटेट गराउँथ्यो, यहाँ चाहिँ हामी एसिडले प्रिसिपिटेट गराउँछौँ। त्यसमा फेरि केलाई भन्दा सल्फोस्यालिसाइलिक एसिडले है, सल्फोस्यालिसाइलिक एसिडले प्रिसिपिटेट गराउँछौँ। र यो सल्फोस्यालिसाइलिक एसिडको कन्सन्ट्रेसन भनेको 3% हुन्छ। यो एकदमै इम्पोर्टेन्ट है। 3% सल्फोस्यालिसाइलिक एसिड युज गर्छौँ। र यसमा यसको प्रोसिजर के हुन्छ भन्दा तपाईँले 2 ml जति युरिन लिनुहुन्छ र त्यसमा बराबर भोल्युममा सल्फोस्यालिसाइलिक एसिड राख्नुहुन्छ र त्यो राखेर हल्का मिक्स गरेर तपाईँले टर्बिडिटी हेर्ने हो है, कतिको धमिलो भयो भनेर हेर्ने हो। अब जस्ताको तस्तै छ, चेन्ज केही पनि भएन, त्यसमा हामी प्रोटिन छैन भन्छौँ। अलिअलि धमिलो छ ट्रेस, त्यसपछि त्यही धमिलो बनाएअनुसार बढ्दै जान्छ र लास्टमा छोक्रै छोक्रा भयो भने त्यसलाई चाहिँ हामी 4+ भनेर दिन सक्छौँ है। यो चाहिँ हामीले जसरी युरिनको टर्बिडिटी हेर्नलाई पछाडि पत्रिका राख्ने अनि हेर्ने भनेको थियौँ, त्यसरी गर्दा पनि हुन्छ। त्यसरी गर्न सम्भव भएन भन्यो भने ब्ल्याक ब्याकग्राउन्डमा राखेर, अब यो चाहिँ मेरो 1+, तपाईँले मेरो 2+ कसैको लागि 1+ होला होइन, त्यो थोरै मान्छे मान्छे अनुसार चाहिँ फरक हुन्छ होइन, तर जस्ट हेर्ने भनेको कतिको धमिलो छ त्यही अनुसार चाहिँ हामीले ग्रेड गर्ने दिने हो है। यो चाहिँ सल्फोस्यालिसाइलिक एसिड टेस्ट अथवा एक्सटर्न टेस्ट, यसमा 3% सल्फोस्यालिसाइलिक एसिड चाहिँ प्रयोग हुन्छ है। यो कुरा जान्नु पर्यो। र सेम अघिको जसरी अब कति भयो भने नेगेटिभ, कति भयो भने ट्रेस, कति भयो भने के अरे डिस्टिङ्क्ट टर्बिडिटी 3, यो भन्ने कुरा यहाँ दिएको छु मैले होइन। यो पनि तपाईँले फुर्सदमा हेर्नु होला। नर्मली 6 भन्दा तल भयो भने यसले डिटेक्ट गर्न सक्दैन है, 6 भन्दा तल भयो भने यसले डिटेक्ट गर्न सक्दैन। र 30सम्म भयो भने पनि ट्रेस देखाउन पनि सक्छ र उस्तै परे नदेखाउन पनि सक्छ है। त्यही भएर अघि हामीले पढ्यौँ नि, लेस देन 20 चाहिँ गइरहेको हुन्छ, यो 20लाई पत्ता लगाउन नसक्न पनि सक्छ क्या सल्फोस्यालिसाइलिक एसिड मेथडले है। र त्यही भएर अब हामीले प्रोटिन छैन नै भन्छौँ। र तपाईँले चाहिँ यो चार्ट चाहिँ पढ्नु होला है, यो सल्फोस्यालिसाइलिक एसिड मेथडको। अब सबैलाई थाहा हुन्छ नि त, त्यो के थाहा हुन्छ भन्दाखेरि तपाईँको के अरे युरिन लिने हो 2 ml, 2 ml सल्फोस्यालिसाइलिक एसिड राख्ने हो अनि त्यसको टर्बिडिटी हेर्ने हो भन्ने त सबैलाई थाहा हुन्छ, तर यो कुरा जो कोहीलाई थाहा हुँदैन है। त्यही भएर तपाईँहरूले यो कुरा चाहिँ पढ्ने है। र अर्को भनेको यो प्रोसिजर चाहिँ डिपस्टिक टेस्ट जुन त युरिन स्ट्रिप्स हुन्छ त्यो स्ट्रिपभन्दा राम्रो र मोर सेन्सिटिभ हुन्छ। यसले थोरै मात्रामा नै पत्ता लगाउन सक्छ। मेनली तपाईँको स्ट्रिपहरूले चाहिँ 50 mg पर डिएल भन्दा कम पत्ता लगाउन सक्दैन। आजकल चाहिँ 30 वा 20 भन्दा तल पत्ता लगाउने पनि स्ट्रिप चाहिँ पाइन्छ पाउनलाई, तर उनीहरूले 50 भन्दा कम पत्ता लगाउन सक्दैन। यसले त 30 भन्दा कम त जसै पत्ता लगाउने भयो नि त है। त्यही भएर यो टेस्टलाई राम्रो मानिन्छ र यसले सबै प्रकारका प्रोटिनहरू डिटेक्ट गर्न सक्छ, जस्तै albumin, globulin, glycoprotein, Bence Jones protein जस्ता प्रकारका प्रोटिनहरू भए पनि यसले सबैलाई पत्ता लगाउन सक्छ। यसको फाइदा त्यही भएर सल्फोस्यालिसाइलिक एसिड टेस्ट चाहिँ एकदमै राम्रो टेस्ट हो।
है। अघि मैले भनेको ग्लुकोजमा ठ्याक्क उल्टो हुन्थ्यो, स्ट्रिप राम्रो थियो नि त ग्लुकोजको कुरा गर्दाखेरि बेनेडिक्ट भन्दा होइन, तर प्रोटिनको लागि चाहिँ स्ट्रिप भन्दा पनि सल्फो टेस्ट चाहिँ अझ राम्रो हो क्या है। त्यसरी बुझ्नु पर्यो तपाईँले, प्र्याक्टिकल्ली पनि कति काम लाग्ने कुराहरू छ हेर्नु है। यो कुरा भयो, यो थियो हामीले हिट एन्ड एसिटिक एसिड मेथडको बारेमा थोरै जानकारी लियौँ र सल्फोस्यालिसाइलिक एसिड मेथडको बारेमा थोरै जानकारी लियौँ। अब अर्को एउटा भनेको प्रोटिन स्ट्रिप हुन्छ, त्यो स्ट्रिपको बारेमा पनि अलिकति जानकारी लियौँ अनि ब्रेक गरौँला है। प्रोटिन स्ट्रिपको प्रिन्सिपल भनेको प्रोटिन इरर अफ इन्डिकेटर्स भनेर भनिन्छ है, इरर अफ इन्डिकेटर्स भनेर भनिन्छ, अथवा यसलाई कहिलेकाहीँ सोरेन्सन्स इरर अफ इन्डिकेटर्स भनेर भनिन्छ है। यो खास अब भित्र चाहिँ जानु पर्दैन, तपाईँहरू जस्ट बुझ्नुहोस् के भन्दा यो इरर भनेको गल्ती होइन खासमा है। इरर अफ इन्डिकेटर भनेको यो प्रिन्सिपल हो। यसको ठ्याक्कै प्रिन्सिपल कसरी काम गर्छ भन्दा त्यहाँ केमिकल हुन्छ एउटा त्यो प्रोटिन स्ट्रिपमा टेट्राब्रोमोफिनोल ब्लू भन्ने, यो पनि एउटा इन्डिकेटर नै हो है, पिएच इन्डिकेटर नै हो यो टेट्राब्रोमोफिनोल ब्लू भन्ने। यसले चाहिँ एउटा युरिनको नर्मल पिएचमा एउटा काम गरिरहेको हुन्छ, नर्मली 2 to 3 पिएचमा यसले काम गर्छ होइन। तर जब युरिनमा प्रोटिन हुन्छ नि, प्रोटिन भयो भने यसले काम गर्ने पिएच चाहिँ थोरै फरक पर्छ क्या, यसले सबभन्दा राम्रो काम गर्ने पिएच चाहिँ फरक पर्छ क्या। त्यही भएर यो इरर अफ इन्डिकेटर्स भनेको चाहिँ यसले नर्मली काम गर्ने कन्डिसनलाई तलमाथि गरिदिन्छ प्रोटिन भयो भने, त्यही कारण यसलाई इरर अफ इन्डिकेटर भनेको, यो गल्ती भन्न खोजेको होइन। तपाईँहरूले यो एउटा टर्म चाहिँ जान्नु होला इरर अफ, अनि सोधेको पनि छ यो इरर अफ इन्डिकेटर चाहिँ तलका मध्ये कुन टेस्टको लागि, कुन टेस्टको प्रिन्सिपल हो भन्ने हिसाबमा यो रिसेन्टली सायद पोहोर सालतिर होला कहाँ हो सोधेको छ यो क्वेसन। त्यही भएर यो इरर अफ इन्डिकेटर जसलाई प्रोटिन इरर अफ इन्डिकेटर पनि भन्ला वा सोरेन्सन्स इरर अफ इन्डिकेटर पनि भन्ला, यो भनेको कुरा एउटै नै हो। प्रोटिनको रिएजेन्ट स्ट्रिपको त्यही हुँदो रहेछ बुझ्नुहोस्। र एउटा इन्डिकेटर के हुँदो रहेछ भन्दा टेट्राब्रोमोफिनोल ब्लू भन्ने इन्डिकेटर हुँदो रहेछ भन्ने जान्दा हुन्छ। यसबाहेक अरू टेस्टहरू पनि हुन्छ, जस्तै तपाईँले हेलर्स रिङ टेस्ट भन्ने सुन्नुभएको छ होला, अलिकति कमन होइन। अनि रोबर्ट टेस्ट भन्ने हुन्छ, यो नाइट्रिक एसिड, दुइटैमा नाइट्रिक एसिड नै प्रयोग हुने हो। त्यसपछि क्वान्टिटेटिभ ठ्याक्कै प्रोटिन कति छ भनेर पत्ता लगाउनलाई यो दुईटा मेथड, स्पास मेथड र अर्फेर मेथड भन्ने छ। यो पनि अब नाम मात्र यसो कतै देखेँ भने मैले सक्छु भनेर बस्दा हुन्छ, यो घोकिराख्नु जरुरी छैन। र अर्को बाइयुरेट टेस्ट त तपाईँले सुनिरहेकै टेस्ट हो, हाम्रो प्लाज्मामा सेरममा टोटल प्रोटिनको लागि गरिन्छ है, सेम त्यही टेस्ट युरिनमा गर्न पनि सकियो। र अर्को भनेको युरिन प्रोटिन इलेक्ट्रोफोरेसिस भन्ने हुन्छ। यो इलेक्ट्रोफोरेसिस चाहिँ तपाईँको मेनली युरिनलाई एउटा इलेक्ट्रिक फिल्डमा राखेर हिँडाउने हो प्रोटिनहरूलाई, र हिँड्दाखेरि कुन छिटो हिँड्छ कुन ढिला हिँड्छ त्यही अनुसार हामीले क्वान्टिफाई गर्न सकिन्छ। यी चाहिँ जस्ट नाम मात्र यसो कतै देखाएको थिएँ भन्ने सम्झिनु होला। र एउटा 24 our urine प्रोटिनको टेस्ट हुन्छ, पाइरागालोल रेड भन्ने मात्र, त्यो चाहिँ तपाईँहरूलाई निरज सरले कभर गर्नुहुन्छ, बायोकेमिस्ट्रीमा आउँछ है त्यो 24 our urinary protein भनेर। त्यही भएर मैले त्यता गइनँ, त्यही पनि एउटा नाम सम्झिनु होला, पाइरागालोल रेड है, पाइरागालोल रेड मेथड भनेर। यो चाहिँ urinary protein 24 hour urinary प्रोटिनको लागि के गरिन्छ, प्रयोग गरिन्छ। यो लेख्नुहोस् है कपीमा, पाइरागालोल रेड मेथड भनेर। यति चाहिँ यो युरिनरी प्रोटिनको लागि तपाईँहरूले जान्नुपर्ने कुरा हो है। मेनली सल्फोस्यालिसाइलिक एसिड मेथडलाई अलिकति ध्यान दिएर हेर्नु होला। र यसबाहेक मैले अघि एउटा भनेको थिएँ बेन्स जोन्स प्रोटिन है, बेन्स जोन्स प्रोटिन पनि ठ्याक्क कुरा आइहालौँ, प्रोटिन नै हो। त्यही कारण मैले अघि भनेको युरिनमा प्रोटिन मध्ये एल्बुमिन सबैभन्दा इम्पोर्टेन्ट प्रोटिन हो र ग्लोबुलिन भनेको रेयरली जान्छ युरिनमा। त्यो ग्लोबुलिन मध्ये धेरै जसो कन्डिसनमा देखिने भनेको यो बेन्स जोन्स प्रोटिन हो, जसलाई हामी बिजेपी भनेर भन्छौँ है। र यसको खास यो भनेको के हो पहिला बुझौँ, अनि टेस्ट कसरी गर्ने बुझौँला है। तपाईँहरूलाई इम्युनोग्लोबुलिन भन्ने थाहा छ? इम्युनोग्लोबुलिन अथवा एन्टिबडी भन्ने थाहा छ? थाहा छ है। एन्टिबडीमा दुईवटा हेभी चेन हुन्छ, दुईवटा के हुन्छ?
लाइट
लाइट चेन हुन्छ है। यो लाइट चेन भनेको यतापट्टि बाहिरपट्टि हुन्छ है, यो दुईटा लाइट चेन हुन्छ, यो 1 र यो 2 भनेको। र यो बेन्स जोन्स प्रोटिन भनेको यही यो इम्युनोग्लोबुलिनको लाइट चेनबाट बन्ने प्रोटिन हो कहिलेकाहीँ यसरी पनि सोध्या हुन्छ तपाईँहरूलाई, बेन्स जोन्स प्रोटिन चाहिँ केबाट बनेको हुन्छ भन्यो भने इम्युनोग्लोबुलिनको लाइट चेनबाट बनेको हुन्छ भन्न जान्न पर्यो। अब अर्को कुरा, यो इम्युनोग्लोबुलिन केले बनाउँछ थाहा छ तपाईँहरूलाई? एन्टिबडी केले बनाउँछ? पढ्नु भएको छ कि छैन? उता के अरे हाम्रो लुम्बिनीवाला साथीहरूले त इम्युनोलोजी पढिसक्नु भएको छ, मैले पढाइसकेको छु। केले बनाउँछ इम्युनोग्लोबुलिन्स? प्लाज्मा सेलले बनाउँछ हो। प्लाज्मा सेल भनेको बी सेलकै एउटा टाइप हो है। प्लाज्मा सेलले इम्युनोग्लोबुलिन बनाउँछ र यो प्लाज्मा सेल जति धेरै भयो त्यति धेरै एन्टिबडी बन्ने भयो कि भएन? बन्छ होइन। हो, यो प्लाज्मा सेलको क्यान्सरलाई है, प्लाज्मा सेलको क्यान्सरलाई हामी मल्टिपल माइलोमा भनेर भन्छौँ है। मल्टिपल माइलोमा भनेको प्लाज्मा सेलको क्यान्सर हो। प्लाज्मा सेलको क्यान्सर भन्ने बित्तिकै प्लाज्मा सेल चाहिँ अनकन्ट्रोल रूपमा के हुने हो? डिभाइड हुनु, ग्रोथ हुनु हो। अनि जति धेरै प्लाज्मा सेल भयो त्यति धेरै के बन्ने भयो? के बन्ने भयो? इम्युनोग्लोबुलिन बन्ने भयो। जति धेरै इम्युनोग्लोबुलिन बनाएछ त्यति धेरै टुक्रिने पनि भयो। भनेपछि घुमाइ फिराई यो मल्टिपल माइलोमा भन्ने केसमा चाहिँ युरिनमा के देखिँदो रहेछ? बेन्स जोन्स प्रोटिन देखिँदो रहेछ है। मल्टिपल माइलोमा भनेको प्लाज्मा सेलको क्यान्सर। अब हामीले त्यो बेन्स जोन्स प्रोटिन चाहिँ ल्याबमा कसरी टेस्ट गर्ने भन्दाखेरि बेन्स जोन्स प्रोटिनलाई प्रोटिन टेस्ट गर्नको लागि युरिन लिने एउटा टेस्ट ट्युबमा तताउने है, युरिन लिने तताउने। तपाईँले 40 देखि 60 डिग्री सेल्सियससम्म तताउनु भयो भने त्यो युरिनमा यदि बेन्स जोन्स प्रोटिन छ भने त्यो युरिन के हुन्छ? धमिलो हुन्छ, टर्बिड हुन्छ। 40 देखि 60 डिग्री सेल्सियसमा तताउनु भयो भने। अनि अझै तताइदिनु भयो, तपाईँले बोइल गरिदिनु भयो। बोइल गर्ने भनेको कति डिग्रीमा तताउने हो?
100।
100मा है। बोइल गरिदिनु भयो भने यो के हुने रहेछ?
क्लियर हुँदो रहेछ।
क्लियर हुँदो रहेछ। र फेरि तपाईँले घटाएर 40देखि 60मा ल्याइदिनु भयो भने यो फेरि के हुन्छ? टर्बिड नै हुन्छ है। यस्तो प्रोपर्टी हुन्छ क्या यो बेन्स जोन्स प्रोटिनको है। 40देखि 60 डिग्रीमा धमिलो छ, अलि बढी तताइदियो, 100मा बोइलै गरिदियो भने यो क्लियर हुन्छ र फेरि सिसाइदियो भने यो टर्बिड नै हुन्छ भने त्यसलाई हामी positive for Bence Jones protein भनेर भन्छौँ। भने होइन, 40मा टर्बिड थियो, उमाल्दा पनि त्यो टर्बिडको टर्बिडै छ भने त्यसलाई हामी के भन्छौँ? Negative for Bence Jones protein भनेर भन्छौँ। अब बुझ्नुभयो है? कतिजनालाई कस्तो हुन्छ भन्दा थाहा हुँदैन। मैले देखाएको छु, ठुलो हस्पिटलको ल्याबमा पनि डक्टरहरूले कहिलेकाहीँ urine for Bence Jones protein लेखेर ल्याउनु भयो भने यहाँ टेस्ट हुँदैन, यो बाहिर पठाउनु भनेर बाहिर पठाएको मैले भेट्छु है। तर यो एकदम बेसिक टेस्ट हो, डक्टरहरूले खोजेको नि यही क्वालिटेटिभ नै हो है। त्यो चाहिँ अब हामीलाई यति कुरा थाहा भएको भए हामीले गर्न सकिन्छ नि त होइन। त्यही भएर यो पनि एउटा जाँच याद गर्नु होला। अब एकछिन ब्रेक गरौँ। अनि यहाँ चाहिँ मैले केही कन्डिसन्सहरू दिएको छु, यो सबै घोकिराख्नु पर्दैन, कहिलेकाहीँ काम लाग्ला भनेर। जस्तै तपाईँलाई नेफ्रोटिक सिन्ड्रोममा more than 3 gram per day युरिनमा protein जान्छ भन्ने कुरा छ। यो नेफ्रोटिक सिन्ड्रोम चाहिँ एउटा याद गर्नु होला। यो 3 ग्रामलाई कहिलेकाहीँ 3000 mg per day भन्छ, यो कुरो एउटै हो, mg per day. एउटा नेफ्रोटिक सिन्ड्रोम चाहिँ जान्नु होला, अरू खासै जरुरी छैन है। त्यही पनि यसो कहिलेकाहीँ हेर्न मन लाग्यो भन्यो भने चाहिँ यो नोटको रूपमा मैले राखिदिएको मात्रै नै हो। एकछिन ब्रेक गरौँ, त्यस पछाडि हामी किटोन बडिजबाट सुरु गरौँला है। 8:18 गयो, तपाईँहरू 5 मिनट जति ब्रेक लिनुहोस्, म 8:24 सुरु गर्छु। अब मेन कुरा हामीले पढिसक्यौँ, अब हामीले यी सिलेबसमा भएका बाहेकका अरू यसो टुक्रा टाक्री हेर्ने हो है।
सर, यो पिडिएफ बनाउँदाखेरि दुईटामा एड गर्न मिल्दैन सर यो नोट?
के भन्नु पर्यो?
यो नोटहरू फोटोकपी गर्दाखेरि, कपी गर्दाखेरि चाहिँ एउटा पानामा एउटा सिग्नल मात्र आइरहेछ कि सर?
एउटा पानामा त्यो तपाईँहरूले सुन्नु सुन्नु सुन्नु, त्यो तपाईँहरूले नजानेर हो। एउटा पानामा 6वटा पावर पोइन्ट राखेर तपाईँले 6वटा स्लाइड राखेर निकाल्नु भने तपाईँ मजाले पढ्न सक्नुहुन्छ। धेरैमा 6वटा, थोरैमा 4वटा राखेर त्यो यो हामीले यसरी त्यसरी बनाएर दिने होइन, त्यो प्रिन्ट गर्ने बेलामा सेटिङ मिलाउनुपर्छ तपाईँले।
मेरोमा त एउटा मात्रै आइरहेको।
एउटा त्यो एउटा प्रिन्ट गर्ने कमान्ड दिनु होला, एउटा एउटा।